एक पटक चाहिँ मन्त्री हुन पाए भने ठोक्ने हो भने केपी ओली नेपालका प्रधानमन्त्रीको भेट राहुल गान्धी प्रधानमन्त्री भएपछि हुन्छ। नेपालको कुन चाहिँ प्रधानमन्त्री भीमसेन थापा र महेन्द्रदेखि बाहेक नेपालको कुन चाहिँ प्रधानमन्त्रीसँग ल्याकत छ इन्डियासँग आँखा जुधाएर बोल्ने? यिनीहरूले कालापानी, लिम्पियाधुरा र लिपुलेकको बात गर्न सक्थे? यिनीहरूले चाइनासँग पारवान सन्धि गर्न सक्छन्? यिनीहरूले बिआरआई गर्न सक्थे? यो कुनै माइकालालले सक्दैन थियो, यो केपी ओलीले भएकोले मात्रै हुन सकेको। सित्तैमा तपाईँलाई जब कसैले केही दिन्छ भने त्यहाँ त केही हुन्छ। केपी ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है, मैले फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ। केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? विचार गरेर त्यहाँ केपी ओली फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अडल राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि। केपी ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता बनेको छु। भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट्दैन, यो पनि पक्का कुरा हो। प्रचण्ड भनेको मरिसक्यो, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु मैले। अब आज अलिकति महेशजी पनि आउनु भएको छ, अब कुरा के के हो गर्नुहुने हो महेशजीले, अलिकति खरो मान्छे। पहिला के थियो भने अलिकति म महेशजीकैबाट कुरा सुरु गर्छु, नराम्रो पनि लाग्न सक्छ, राम्रो पनि लाग्न सक्छ। त्यो वाइसिएल आएको बेला एउटा मेरो घटनाबाट म सुनाउँछु है तपाईँहरूलाई। माओवादीहरू भर्खर भर्खर आएका थिए, यसो जङ्गलबाट निस्केर सहर पसिसकेका थिए। आन्दोलन यता हामीले गरेका थियौँ, उग्र रूपमा आन्दोलन गरेर आफै पनि जेल परिएको थियो र त्यसको परिणाम निस्किएको थियो। माओवादीहरू आए अनि एक दिन एउटा हाम्रो गाउँतिरको एउटा भाइ पनि वाइसिएलमा बस्या रहेछ, वाइसिएलमा रहेछ र यो चाबेलतिरको त्यसलाई इन्चार्ज बनाएको रहेछ के, इन्चार्ज बनाएको रहेछ। त्यो भाइले अर्को एकजना पत्रकार हुन्थ्यो, उसलाई र मलाई एकचोटि मेरो अफिसमा आउनुहोस् न दाजु भनेर भने। अनि वाइसिएलको अफिसमा त के जानु, अब त्यो बेला वाइसिएल भनेपछि कस्तो खालको तिनीहरूको छवि बनेको थियो यो त तपाईँहरूलाई थाहा छँदै थियो। अनि वाइसिएलको अफिसमा त नजाने भन्दाखेरि अर्को मभन्दा अलिकति सिनियर पत्रकार थियो त्यो बेला, आइ जाउँ न आफ्नै गाउँको भाइको रहेछ के रहेछ भनेर गइयो। जाँदाखेरि त्यो भाइले के गरेर छ भने एउटा कुर्सी उसलाई बस्ने राखेको रहेछ, अनि तलपट्टि चाहिँ सबै चकटी राखेछ क्या, अनि यहाँ बस्नुहोस् भन्छ मलाई, हामीलाई देखाएर क्या, ऊ त्यहाँ बस्नुहोस् भन्छ, ऊ चाहिँ कुर्सीमा बसिरहेछ। अनि म त बस्दिनँ भाइ चकटीमा त, तँ कुर्सीमा बसेर म कसरी चकटीमा बस्छु, बस्दिनँ भने मैले। अर्को साथी है बस्दैन, जहाँ भए पनि बस्ने त हो नि भन्नु, उसले नर्मलीकरण गर्न खोज्यो तर साइकोलोजिकल्ली त्यो नर्मलीकरण गर्ने विषय थिएन। अनि उसले बस्नमा फोर्स गरिरह्यो त्यो वाइसिएलको केटाले। म नबसेपछि, बस्दै नबसेपछि त्यसले एकछिन पछाडि के गर्यो भने त्यसको ड्रयरमा पिस्तोल रहेछ, पिस्तोल निकालेर टेबलमा राखेर देखायो कि भनेको बस म पावरफुल छु भन्न खोजेको उसले साइकोलोजिकल्ली मलाई। म बसिनँ, बाहिर निस्केर गएँ। त्यस पछाडि तिनीहरूको उग्रताको बिचमा हाम्रो यो युथ फोर्स, यता हाम्रो युथ फोर्स होइन सर, युथ फोर्स आयो। त्यो आउँदाखेरि त्यो बेला मलाई एकदम जायज जस्तो लाग्यो क्या, किनभने आइरन कट आइरन भने जस्तो जो गुन्डागर्दी गरेर पिस्तोल देखाएर थर्काउन खोज्छ त्यसले त त्यही शक्तिकै भाषा बुझ्ने भयो, त्यसलाई त्यो बेला त्यही ठिक छ जस्तो लागेको थियो। त्यो बेला महेशजी मलाई ठिक लागेको थियो, हेर्नुहोस् एकदमै हो, यो चाहिँ ठिक कामै गरे हो है महेशजीले। त्यो बेला युथ फोर्सले गरेको पनि ठिक गरेको थियो, किनभने तिनीहरू अलिकति समानान्तर रूपमा तिनीहरूलाई तल आउन तिनीहरूको उग्रता अलिकति कम भएको थियो। अनि त्यस पछाडि हाम्रो महेशजीको त छवि के बन्दै गयो भने उहाँ पनि डनै हो गुन्डै हो भने जस्तो छवि बन्यो नि त उहाँको पनि, हामी सबैले यस्तै छवि देखिराख्यौँ। अनि पछि उहाँ सांसद पनि हुनुभयो, तार्किकता उहाँको राम्रो लाग्यो मलाई। सांसद भएपछि उहाँले दुई चारवटा कुरा बोलेको सुने पनि, यति राम्रो तर्क गरिरहने मान्छेलाई किन चाहिँ यिनीहरूले अलिकति खालि डनै डन जस्तो व्यवहार गरिरहेका छन् सबैले, यसरी नै भन्छन् भन्दा अब वाइसिएलवालाले त त्यो भन्ने नि भए। तर त्यस पछाडि पनि के भयो भने अब अहिले पनि त्यो धङधङ्गे अलिकति उहाँमा तार्किकता पनि छ, यो अहिलेका कुनै पनि कोही सांसदभन्दा उहाँमा त्यो क्षमता कम छ म भन्दिनँ, बडो राम्रो छ, धेरै छ। तर के भइदियो भने अहिले बालेनसम्म आइपुग्दा पनि त्यही युथ फोर्सको त्यो बेला वाइसिएलको धङधङ्गै यहाँ पनि देखियो कि यो चाहिँ देखिनु हुँदैन थियो कि जस्तो मलाई चाहिँ लागेको, मेरो सुझाव हो यो। किनभने बालेनले ल बढायो अरे, बाटोको फुटपाथ बढायो अरे, त्यहाँ किन सिँगौरी खेल्न जानुपर्ने युथ फोर्स र एमाले? मलाई आवश्यक लागेको छैन त्यो ठिक हो जस्तो लाग्दैन मलाई। बालेनले गरेको चिज त्यहाँको जनतालाई मन पर्दैन भने बालेनलाई जनताले नै गोज्ने हो, हामीले गोज्न जाने होइन, अर्को पार्टीले मिल्दैन जस्तो लाग्छ मलाई। र अन्त पनि जहाँसुकै युथ फोर्सले अहिले चाहिँ के छ भने तार्किक मान्छेहरू राजनीतिमा आइराखेका छन्। जस्तो नयाँ पार्टीका मान्छेहरू के उनीहरू तर्क क्षमताले आएका छन्, बलको आधारमा आएका छैनन्, उनीहरू शक्ति देखाएर आएका छैनन्, बलको आधारमा आइरहेको हुनाले उनीहरूलाई अब तपाईँहरूको सङ्गठनमा तार्किक क्षमता भएको मान्छेहरू, तर्कशील मान्छेहरू, त्यस्ता युवाहरूलाई तपाईँले राख्नु पर्यो। उनीहरूसँग वैचारिक बहस गर्न सक्ने मान्छेहरू तपाईँले पार्टी त्यो संस्थामा र एमालेमा ल्याउनु भयो भने मात्र मिसन 84 तपाईँहरूको सफल हुने हो। नत्र त फेरि 84 आउँदा पनि ए डनहरू गुन्डाहरू हुने युथ फोर्सको भन्ने। अब युथ फोर्सको मान्छे भन्नु चाहिँ विचारशील मान्छे रहेछ भन्ने तपाईँहरूले पार्नुपर्छ होला जस्तो मलाई लाग्छ। अब रिस पनि उठ्न सक्छ फेरि, के भन्नु यसले भनेर जस्तो लाग्छ। तर अलिकति कुनै पनि कुरालाई क्रिटिकल्ली, आग्रह दृष्टिकोणले मात्र होइन, अलिकति क्रिटिकल्ली सोच राखेर राजनीति गर्ने मान्छेले पनि अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा महेशजी नै आएको बेला यति सुझाव चाहिँ मैले दिइहालौँ। अब त नयाँ नेतृत्व पनि आएको होला, उहाँहरूलाई चाहिँ अब वैचारिक बहस तपाईँहरूले चलाउनुहोस्, अरूसँग वैचारिक ट्याकल गर्न सक्ने क्षमताको विकास गराउनु राम्रो हुन्छ। यो सबै पार्टीलाई पनि यस्तै लागु हुन्छ। अहिले मुढे बलले काम गर्नेवाला छैन अहिले, किनभने कोहीसँग पनि बन्दुक लिएर राजनीति गर्ने सम्भावना अहिले मरेर गइसक्यो। त्यो भएको कारणले मुड्कीमा पनि त्यो सम्भावना देखिँदैन। भनेपछि विचारले तपाईँले अरूलाई पछार्न सक्नुभयो भने अहिले चाहिँ त्यो राम्रो देखिन्छ। अब विषयवस्तुतिर आउँछु। यो चाहिँ महेशजी भएकोले मात्रै भनेको है, अरू भएको भए चाहिँ भन्नु मिल्दैन थियो। अब अहिले के छ भने नेपालमा राजनीतिमा हामी हेरौँ कस्तो मान्छेहरू राजनीतिमा आइराखेको छ। अहिले राजनीतिको गन्जागोल देखिएको छ। ठुला दुईटा पार्टीहरूले सरकार बनाइदिए, साना पार्टी डिप्रेसनमा गइसके, सरकार नभएको। अब यो सानामा हामी बच्चालाई गुलियो चटाउँछौँ नि, थाहा छ नि तपाईँहरूलाई। सानामा गुलियो चटाइसकेपछि एडिक्सन हुन्छ क्या बच्चालाई त्यो गुलियोको। अब उसलाई गुलियो बिना केही पनि खान छोड्छ। अहिले पश्चिममा गुलियो बन्द गरेको छ, बच्चालाई गुलियो स्वादै थाहा नदिने, त्यो अहिले गरेर धेरै कारण, रोगको कारण त्यो गुलियो हुन्छ। अब सत्ताको स्वाद चाहिँ यो गुलियो जस्तै भयो यहाँका पार्टीहरूलाई, जो सत्तामा एकचोटि पुगे तिनीहरूले त्यो गुलियोको स्वाद चाटिसके, अब एडिक्सन भइसक्यो तिनीहरूलाई। तिनीहरू सत्ता बाहिर एकैछिन पनि बस्नु पर्यो भने, चाहे एक सिट होस्, एकै मात्रै छ संसदमा, स्वतन्त्र उठाएको छ कि के छ, एक सिट जितेको छ, उसलाई पनि म यताउता मिलाएँ भने त कोषमा टाँसिएँ भने त मन्त्री हुन्छु भनेर ऊ त्यतापट्टि लागिहाल्छ। किनभने स्वाद उसले चाखेको छ, कुनै बेला कुनै काहीँ थियो त्यो, त्यसले स्वाद चाखिसकेको छ। त्यो कारणले गर्दा देशको राजनीति त्यो सत्ता केन्द्रित र त्यो कारणले गर्दाखेरि अहिले डामाडोल भएर बिग्रेको छ। त्यो सत्ताको लोभको कारणले, सत्ताको चास्नीको कारणले त्यही पार्टीभित्र पनि अब एउटा मन्त्री बन्छ, दुई चारजना, मैले अस्ति पनि यो कुरा राखेको थिएँ, दुई चारजना मन्त्री बन्छन् अनि त्यसका काण्डहरू निकाल्न थाल्छ। बाहिरकालाई निकाल्छ होला जस्तो लाग्थ्यो मलाई, होइन रहेछ, त्यही भित्रकोले निकाल्दो रहेछ। त्यो भित्रकोले उसलाई त सबै थाहा छ, अनि त्यसले बदनाम गरेपछि त त्यो हट्छ त्यहाँबाट, अनि म चाहिँ त्यहाँ स्थापित हुन्छु भनेर त्यो भित्रकैले गेम खेलिरहेको हुँदो रहेछ। यो पनि अर्को एउटा अहिले अस्थिरताको मुख्य कारक मध्ये यो भनेको छ। अब हाम्रोमा राजनीतिक कर्मीहरू कस्ता आइराखेका छन् र अब राजनीति कसरी सुधार्नुपर्छ भन्ने कुरामा म थोरै राख्न चाहन्छु। एउटा मान्छे अलिकति बन्दुक बोक्छ, बन्दुक सन्दुक छ, राजनीतिक महत्त्वाकांक्षा बोकेको छ, दुई चारवटा ठुटे बन्दुकहरू भेला पार्छ, दुई चारजनालाई धम्क्याइसकेपछि एउटा लहर देशमा आउँछ र यो शक्ति देखाएर राजनीतिमा म छिटै शक्तिमा जान सक्छु भनेर एक खालको त्यो किसिमको वातावरण एउटा थियो। अनि एउटा मान्छे मिडियामा आउँछ अथवा कुनै रूपमा अथवा केही गरेर चर्चित हुन्छ। चर्चित भइसकेपछि उसले अलिकति राजनीतिमा पनि ऊ अलिकति उसको पत्रकार भइसकेपछि त राजनीतिक कर्मीहरूसँग त उसको नजिक त हुने नै भयो, उसले चिन्छ, चिनिसकेपछि उसले राजनीतिको पावर देख्दै जान्छ अनि उसका फलोवरहरू बढ्छन्। फलोवरहरू बढ्दै गइसकेपछि उसले के गर्छ, उसलाई लाग्छ अब त्यो चास्नी उसले पनि चाखिसक्यो, अब यो राजनीतिक नेताका पछि कुदिरहनु भन्दा त म आफै किन नेता नहुने भनेर अब त्यस्तो मान्छे पनि नेता राजनीतिमा आइराखेको छ। अर्को आउँछ, अर्को कस्तो आउँछ, निर्माण कार्य गर्छु भन्छ, ठेकेदार भएको छ अनि कमर्सियल खालका पुलहरू बनाउँछ, पूर्वाधार जे त्यसलाई निर्माण गर्न ठेक्का लिएको छ एकदमै त्यो कमजोर खालको बनाउँछ अनि त्यो कमजोर खालको उसले बनाएको पूर्वाधार चाहिँ एउटा नेतालाई समाउँछ, नेतालाई समाएर पास गर्छ।
पास गरेपछि अलिअलि दुई चारवटा नेतालाई, यो नेतालाई समाएपछि त पास हुँदो रहेछ मेरो कमजोर ऊ पनि भनेपछि उसलाई के लाग्छ, यो नेतालाई यता पनि बनायो त्यही नेतालाई खुवायो, उता पनि बनायो त्यही नेतालाई खुवायो, यसलाई खुवाइरहनु भन्दा यसलाई खुवाउने पैसाले त मै चुनाव जित्छु नि भनेर अब त्यो पार्टीमा जान्छ। पार्टीमा जान्छ र अलिकति चन्दा सन्दा दिएर त्यही चुनावमा उठ्छ। अनि त्यसले निर्माण कार्य के गर्छ आफै विचार गर्नु सक्छ। एउटा ठेकेदार अहिले यस्ता मान्छे छन् देशको राजनीतिमा प्रबल माथि माथि। सहकारी ठग्ने अर्को छ, फेरि सहकारी ठगेको छ, दुनियाँ लुटिसक्यो, राजनीतिक संरक्षणबाट ऊ बाँचिराखेको छ। बाँचिरहेपछि के गर्छ उसले भन्दा अब राजनीति के गर्छ, ऊ आफै राजनीतिमा आउँछ, किनभने यी दुनियाँलाई खुवाइरहनु भन्दा त म आफै राजनीति यति पैसा खर्च गरेर आउँछु। र अहिले देशको राजनीति सहकारी ठग अनि कमर्सियल खालका निर्माण बनाउने दलाल ठेकेदारहरू भ्रष्ट अनि त्यस्तै खालका अलिकति पपुलर भएका अर्को खालका भ्रष्टहरू, यस्ता मान्छेहरू र केही निकम्मा मानिसहरूले पुरै देशको राजनीति कब्जा गरेर राखेका छन् तलदेखि माथिसम्म। र मेरो मान्यता के छ भने तपाईँ राजनीतिमा मान्छेलाई आउने हो भने, कोही मान्छे राजनीति गर्न चाहन्छ भने त्यसका केही योग्यताहरू, क्राइटेरियाहरू निर्माण गर्नुपर्छ। एउटा मान्छेलाई वडाध्यक्ष हुन मन लाग्यो, यसपालि चुनावमा उठ्छु अब म भन्ने सोच्यो भने त्यसले उठ्न पाउनु हुँदैन। त्यसले कम्तीमा 2 वर्ष, यो सरकारले नि एउटा तोक्नुपर्छ, वडाध्यक्ष हुनको लागि क्राइटेरिया के राख्ने त भन्दाखेरि 2 वर्ष तालिम लिनुपर्छ। के के तालिम? उसले 50वटा चान्चुन पुस्तक पढेको हुनु पर्यो कम्तीमा, वडाध्यक्ष हुनलाई कम्तीमा 50वटा पुस्तक पढेको हुनु पर्यो। उसले पूर्वाधार निर्माण सम्बन्धित केही इन्जिनियरिङ कुराहरू जान्नु पर्यो, अर्थशास्त्र पनि थोरै जानेको, यो सबै तालिम उसले लिएर अनि मात्रै वडाध्यक्ष बनाउन सक्ने व्यवस्था गर्नुपर्छ। अब मन्त्री हुनलाई त्यही अनुसारले कति योग्यता दिने, सांसद हुनलाई कति किताब पढ्नुपर्ने, के के जान्नु। अहिले त देशका सबैभन्दा लठुवा जो केही जान्दैन त्यो मान्छे चाहिँ कहाँ छ भन्दा राजनीति। अब त्यस्तो मान्छेहरू जसलाई एउटा पुल कसरी बन्छ भन्ने थाहा हुँदैन, जसलाई इन्जिनियरिङ के हो थाहा छैन, जसले 10वटा किताब पढेको छैन, अर्थशास्त्र के हो, कसरी अर्थतन्त्र चलायमान हुन्छ, चाहे नगरको होस् चाहे वडाको होस्, कसरी अर्थतन्त्र चलायमान गराउने भन्ने थाहा छैन, त्यस्तो लठुवा देशको तपाईँ कार्यकारी पदमा बसेपछि, देशको मन्त्री भएपछि, वडाध्यक्ष भएपछि, नगर प्रमुख भइसकेपछि त्यस्तो मान्छेले त्यो आर्थिक विकास हुन्छ? 10% मात्र विकास बजेट अहिले चलेको छ। हेर्नुहोस्, 10% विकास गरेर पैसा जति जम्मै ब्याङ्कमा थुपारेर यो देशको विकास कसरी हुन्छ? सम्भावना कुनै देख्नुहुन्छ तपाईँ? 10% बजेट खर्च गरेर यो देशमा ठुला ठुला पूर्वाधार निर्माणहरू हुन सक्छन्? सक्दैनन्। र अर्थतन्त्र ठ्याक्कै फ्रिज भएको छ। किन छ भन्दाखेरि अब छैन ठेकेदार, अब केही निर्माण कार्य भए पो अर्थतन्त्र चलायमान भइरहन्छ, मजदुरहरूले काम पाउँछन्, उसले काम पाउँछ, छड रडहरू बिक्छन्, बालुवा गिटी बिक्छ, अनि अर्थतन्त्र चलायमान हुन्छ। त्यो पनि छैन। यो ठप्प कसले पारेको छ? यो अहिलेको सरकारले ध्यान दिनुपर्ने एउटा कुरा यो। यो ठप्प किन भइराखेको छ अर्थतन्त्र? यो निराशा आइरहेको, कुनै ठाउँमा पनि जानुहोस् बिजनेस कहीँ पनि भइराखेको छैन भनेपछि कारण के हो त? यो खोज्न जरुरी छ भन्ने मलाई लाग्छ। अब अर्को दोस्रो पक्षमा, अब म दोस्रो अलिकति फरक विषयमा कुरा गर्न चाहन्छु। जस्तो अहिले चाहिँ हाम्रोमा यहाँ के छ त भन्दाखेरि, अब मानिलिउँ अब नयाँ आएकोमा, जस्तो नयाँ आएकोमा महेशजीहरूले पनि विरोध गर्नुहुन्छ नि नयाँहरूलाई, यो आएको यो के हो र, यो गीत गाएर आएको, यो पत्रकार गरेर आएको, यो के आएको, यिनीहरूको सकिन्छ भन्नुहुन्छ। तर नयाँ किन आइरहेको छ त्यो चाहिँ पुरानोहरूले किन नसोचेको? मैले एउटा यो भन्न चाहन्छु क्या म। जस्तो चिनको कम्युनिस्ट पार्टीले चिनमा आफ्नो पार्टीमा कार्यकर्ता भर्ती गर्नु पर्यो, लिनु पर्यो भने त्यहाँ इक्जाम लिएर सबैभन्दा आइक्यू राम्रो भएको मान्छेहरूलाई लिन्छ। तर तपाईँहरूकोमा कुन आधारबाट आइराखेका छन् अहिले मान्छे? एकचोटि हेर्नुहोस्, महेशजीको पछि लाग्यो भने एउटा मान्छे आउला, अर्कोको पछि लाग्यो भने अर्को आउला। यो गर्नु हुँदैन। तपाईँहरूले नेपालको ठुलो पार्टीहरूले यदि सबै यस्ता धेरै नयाँ पार्टीहरू नखुलुन् या आवश्यक छैन भन्ने लाग्छ तपाईँहरूलाई भने, ठुला पार्टीलाई यो लाग्छ भने ठुला पार्टीले जब अधिवेशन आउँछ, अधिवेशन आउनुभन्दा एक वर्ष अगाडिदेखि देशका युवाहरूलाई आह्वान गर्नुपर्छ। देशभरिका युवाहरूलाई कोही पनि एमालेमा, कोही पनि काङ्ग्रेसमा प्रवेश गर्न चाहनुहुन्छ र यसमा काम गर्न चाहनुहुन्छ भने यो यो क्राइटेरिया छन्, यसरी यसरी तपाईँलाई अगाडि बढाइन्छ राजनीतिमा भनेर महाधिवेशन अगाडि नै एक किसिमको लहर देशभरि ल्याउनुपर्छ र तिनीहरूलाई सम्मानजनक तरिकाले अलि युवा छन् तिनीहरूलाई कसरी अगाडि बढाउने, तिनीहरूलाई सिप पनि सिकाउँदै कसरी अगाडि बढाउने, तिनीहरूको ट्यालेन्टेड सबै कुराहरू हेरेर तिनीहरूलाई लिँदै गयो भने तपाईँहरू प्रवेशै गर्न पाउँदैन। पुरानोले कब्जा गरेर बसेको छ, ढुँडी परिसक्यो, तर पनि ऊ गनाए पनि जे गरे पनि ऊ पार्टीमा आफ्नो अस्तित्व बचाउन चाहन्छ। अनि नयाँ आएपछि ऊ नयाँसँग डराउँछ, प्रतिस्पर्धा गर्न डराउँछ, अनि ऊ नयाँलाई आउन दिँदैन। नयाँलाई आउन नदिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो पुरानो त गनाइरहेको हुन्छ, त्यसले अरू चिज ल्याउन सक्दैन, नयाँ चिज त्यसले बनाउन सक्दैन। ऊ त्यही पुरानो चिज जे छ त्यही खेलिरहने, सानो कुवा छ त्यही कुवामा ऊ रमाउने, कुन अध्यक्ष पाएको छ एउटा मन्त्री ताकिरहने बसिरहने हुन्छ। उसलाई देशको चिन्ता हुँदैन, देश भाँडमा जाओस्। एकचोटि मन्त्री हुन पाए भने अहिलेको के लाग्छ त सबैलाई, राजनीतिमा आएको मान्छेलाई एकपटक चाहिँ मन्त्री हुन पाए भने ठोक्ने हो भने उसको विकास गर्ने त ध्याउन छैन, विकास के के गर्छु म भन्ने छैन। म उद्योग मन्त्री भएँ भने के गर्छु त, म कृषि मन्त्री भएँ भने के गर्छु त, सञ्चार मन्त्री भएँ भने के गर्छु त भन्ने कुनै त्यो मन्त्री बन्न जानलाई तपाईँ त्यति सोध्नुहोस्। म पार्टीका अध्यक्षहरूलाई भन्छु, कसैलाई तपाईँ मन्त्री बनाउँदै हुनुहुन्छ, मलाई पनि मन्त्री बनाउनु पर्यो भनेर आयो भने ल केपी ओलीज्यूसँग गयो, मलाई पनि मन्त्री बनाउनु पर्यो अध्यक्षज्यू भनेर, अथवा देउवासँग गयो भने कुन मन्त्रालय बन्ने बाबु तिमी भन्ने, यो मन्त्री बन्छौ भने ल त्यसको के के गर्ने हो तिम्रो लिएर आऊ त भन्न सकिँदैन। तिम्रो प्लानिङ के छ त, 1 वर्ष 2 वर्ष 3 वर्ष भन्यौ भने तिम्रो 3 वर्षको प्लानिङ लिएर आऊ, 4 वर्षको प्लानिङ लिएर आऊ, त्यो मन्त्रालयभित्र तिमीले के के काम गर्छौ भन्न त सकिन्छ नि त। तर के छ त्यो छैन। त्यो नभएको कारणले अहिले देशको हालत, यो राजनीति यसरी बिग्रिँदै जानु र हामी हेपिँदै जानु मुख्य कुरा यो। तर के चाहिँ हो फेरि नेपाली जनतालाई म के भन्न चाहन्छु भने निराश हुनु पर्दैन। सधैँ भ्रष्ट दलालहरू, ठगहरू, यस्ता मान्छेहरू मात्र सत्तामा हुन्छन् भनेर भ्रममा नपर्नु। सधैँ यिनीहरूले मात्र कब्जा गरिरहन सक्दैन। एक दिन आउनेछ, एक दिन आउनेछ र राम्रा मान्छेहरू पनि पार्टीमा पुग्नेछन्, सब त्यो शक्ति निर्माण हुनेछ र त्यो बेला ती आमाहरूले बाटोमा बच्चा जन्माउनु पर्नेवाला पर्दैन। जब राम्रा मान्छेहरू, नैतिकवान मान्छेहरू, इमान्दार मान्छेहरू जब सत्तामा पुग्छन्, शक्तिमा पुग्छन्, त्यो बेला यो अवस्था पनि आउन सक्छ। आमाहरूले बाटो बाटोमा बच्चा जन्माउनु पर्दैन, विदेशमा लावा लस्कर लागेर दिन हजारौँ युवाहरू दिनका दिन विदेश जानु पर्दैन। त्यो अवस्थाबाट देशले मुक्त पाउन सक्छ। त्यसकारणले केही विचारणीय कुराहरू पनि छन्। अब म अलिकति फरक विषयमा कुरा गर्न चाहन्छु। प्रधानमन्त्रीका कुराहरू अलिकति म गर्न चाहन्छु। जस्तो अहिले के राणो रोइरहेका छन् भने प्रधानमन्त्रीलाई, हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई मोदीले भेट दिएनन्, मोदीले भेट दिएन भनेर यहाँ एकदम के नभएको उग्र भएको जस्तो कुरा गरिराखेको छ। मलाई हाँसो लागेर आउँछ यो देशका मान्छेहरूले। अब के चाहिँ बुझ्दैनन् भने के छ त्यहाँको समस्या चाहिँ फेरि बुझ्दैनन्। समस्या केपी ओलीको हो, केपी ओलीले मोदीले केपी ओलीलाई भेट नगर्नु केपी ओलीको समस्या हो कि मोदीको समस्याको कारणले हो? मोदीले कसलाई विदेश सचिव बनाएको छ तपाईँ एकचोटि हेर्नुहोस्। एउटा कर्मचारीलाई विदेश सचिव बनाएको छ। त्यो कर्मचारी आएपछि के भएको रहेछ? त्यसले सबै सम्बन्ध बिगारेको छ कि छैन वरिपरिका कन्ट्रीहरूमा? मालदिपसँग बिग्रियो, श्रीलङ्कासँग बिग्रियो, यता बङ्गलादेशसँग बिग्रियो, पाकिस्तानसँग त अलरेडी बिग्रिएको छ, नेपालसँग बिग्रिराखेको छ, चीनसँग राम्रो सम्बन्ध छैन, अहिले अमेरिकासँग सम्बन्ध बिग्रिराखेको छ, युरोपसँग उता क्यानाडासँग सम्बन्ध बिग्रिराखेको छ। त्यो कर्मचारी गलत मान्छेलाई विदेश सचिव राखेको कारणले यो भइराखेको छ। यो त यिनीहरू बुझ्दैनन्, यहाँका खालि विरोधको लागि विरोध गरिराखेको छन्। किनभने त्यो मान्छे गलत मान्छे विदेश सचिव छ इन्डियामा, त्यो मान्छे भइन्जेल इन्डियाको सम्बन्ध राम्रो हुँदैन, किनभने उसको सोच कर्मचारीको छ, पोलिटिकल्ली ऊ सोच्न सक्दैन। र अहिले तपाईँ हेर्नुहुन्छ केपी ओलीको, अस्ति मलाई एउटाले सोध्दै थियो केपी ओलीको त भेटै नहुने हो भने, भेट हुन्छ भने मोदीसँग चाहिँ हुँदैन, अर्को प्रधानमन्त्रीसँग हुन्छ भने मैले कसरी भने अब हेर्नुहोस् अहिले ट्रम्प आइसकेपछि, ट्रम्प सत्तामा आइसकेपछि अब एलन मस्क भन्ने एउटा एलियन अहिले चम्केको छ। अब यो एलियनको टार्गेट के छ भने यो मान्छेले अब स्टारलिङ्क भन्ने एउटा बनाएको छ। यो मान्छेको अब इन्डियामा बिजनेस गर्नु छ। इन्डियामा बिजनेस गर्नको लागि त्यो स्टारलिङ्क, त्यो तारविहीन सेटेलाइट जुन वाइफाई हामी जोडिनु परिराखेको छ, यो चाहिँ अब सिधै लिने तरिकाले उसले गर्दैछ। त्यो आइसकेपछि त्यो जियो भन्ने अहिले अम्बानीको छ नि, त्यो त जिरोमा जानेवाला छ, त्यसको अस्तित्व सकिन्छ। अब अम्बानीको जियो कसले जोगाउनु पर्यो? मोदीले जोगाउनु पर्यो। अब मोदीले अम्बानीको जियो जोगाउन थाल्दाखेरि मोदी उठ्नेवाला छ। र म भनिदिन्छु अहिले नि केपी ओली नेपालका प्रधानमन्त्रीको भेट राहुल गान्धी प्रधानमन्त्री भएपछि हुन्छ। यो सम्भावनापट्टि पनि विचार गरौँ। त्यसकारण ए भेट गरेन भनेर यहाँ रोइ कराई गरेर के के न गर्नुपर्ने जरुरी छैन। हामीले हाम्रा कामहरू कुनै पनि काम गलत गरेका छैनौँ। केपी ओलीको छारो उडाउनु त सकिन्छ एकछिन बसेर हा गरेर हाँस्न पनि सकिन्छ, तर एकचोटि विचार गर्नुहोस् क्या, नेपालको कुन चाहिँ प्रधानमन्त्री भीमसेन थापा र महेन्द्रदेखि बाहेक नेपालको कुन चाहिँ प्रधानमन्त्रीसँग ल्याकत छ इन्डियासँग आँखा जुधाएर बोल्ने? तपाईँ कुन चाहिँ नेपालका यी कम्फर्टेबल सरकार बनाउनेहरू यिनीहरूले कालापानी, लिम्पियाधुरा र लिपुलेकको बात गर्न सक्थे? यिनीहरूले चाइनासँग पारवान सन्धि गर्न सक्छन्? यिनीहरूले बीआरआई गर्न सक्थे? यो कुनै माइकालालले सक्दैन थियो, यो केपी ओलीले भएकोले मात्रै हुन सकेको, यो सम्भावना त्यहाँ भएकोले मात्र देखिएको। त्यसकारण हामीले विरोध गरिरहँदाखेरि अनि सम्बन्ध बिगारो, ब्यालेन्समा राखेन भन्छन्। हेर्नुहोस् है, चीन र उसको ब्यालेन्समा राखेन अरे। तपाईँले आफ्नो देशको लागि काम गर्दा ब्यालेन्समा बसेको, ब्यालेन्समा राखे कि राखेनन् भन्ने पनि एउटा उदाहरण छ। मलाई भन त यो केपी ओलीको कुरा गर्छ, केपी ओलीको नुन खाएछ कि क्या हो भन्छन्, तर सत्य कुरा चाहिँ बताउनै पर्छ, चाहे जसुकै छ भने पनि म सत्य कुरा बताउँछु। हामीले एउटा सेटेलाइट छोडेका थियौँ नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, तपाईँहरूलाई थाहा छ नि पत्रकार साथीहरूलाई। अब ब्यालेन्सको कुरा म तपाईँहरूलाई गर्दैछु। त्यो बेला के भएको थियो, चाइनाले म राखिदिन्छु भनेको थियो, सित्तैमा राखिदिन्छु भनेको थियो। यता इन्डियाले पनि होइन म राखिदिइहाल्छु नि, किन चाइनालाई दिनु पर्यो, सित्तैमा राखिदिन्छु भनेको थियो इन्डियाले पनि। सित्तैमा तपाईँलाई जब कसैले केही दिन्छ भने त्यहाँ त केही हुन्छ, पक्का पनि हुन्छ। तर केपी ओलीज्यूले अमेरिकन कम्पनीबाट पैसा तिरेर राख्नुभयो, यी दुईटाको कुराहरू नमानेर। त्यो बेला श्रीलङ्काले पनि पैसा तिरेरै राख्यो, किनभने यी दुईटाले दिएको भए यी दुईटाको ब्यालेन्स हुँदैछ, तैँले किन दिस् यता किन दिस् भन्ने हुन्थ्यो। एक हाम्रो सम्बन्ध त्यसले बिगार्न सक्थ्यो, त्यो कुरामा त बचेको देखियो त होइन। त्यसकारण अहिले तपाईँहरू विचार गर्नुहोस्, कम्फर्टेबल सरकारवाला भन्ने गर्छु मैले प्रचण्डज्यूलाई। प्रचण्डज्यू अहिले यसो हेर्दाखेरि राष्ट्रियताको कुरा आउँदाखेरि म केपी ओलीको केही कुराहरूमा किन समर्थन गर्छु त भन्दाखेरि अहिले सङ्गठित रूपमा राजा हुइन्जेल वीरेन्द्र कालमा अथवा राजा कालमा एउटा सङ्गठित शक्ति, राष्ट्रवादी सङ्गठित शक्ति, व्यक्तिगत रूपमा हामी सबै राष्ट्रवादी हौँला, तर एउटा सङ्गठित शक्ति राष्ट्रवादी शक्ति भएन भने यो देशको राष्ट्रियता कुनै पनि बेला बर्बाद हुन सक्छ, किनभने कम्फर्टेबलवालाहरू सँगसँगै छन्, सत्ताको लागि लडिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, यो अहिलेको सङ्गठित शक्ति को हो? अस्ति राजाको पालामा सबै राष्ट्रवादीहरू राजासँग केन्द्रित हुन्थे, अहिलेको सङ्गठित शक्ति भनेको केपी ओली नै हो। केपी ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है मैले, फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ, त्यो शक्ति छ। त्यो शक्ति भएको कारणले इन्डियाले अहिले चाहेर पनि नेपालमाथि गलत नजर राख्न सक्दैन। यहाँ केपी ओली छ भन्ने छ, केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि विचार गरेर त्यहाँ केपी ओली फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अडल राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि, लुते ल्याङ्ग्रे भएपछि त जसले पनि हेप्छ। आफ्नो अडान ठिक ढङ्गले राखिसकेपछि ढिलो चाँडो सबैले सम्मान दिन्छ, तर अडानमा बस्नु पर्यो, त्यो कुरा छ। त्यसकारण मैले केपी ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता भनेको छु, यति चाहिँ मैले मानेको छु। अरूले पनि मान्नुपर्छ, इतिहासले यो भन्छ। भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट्दैन, यो पनि पक्का कुरा हो। र भोलि इन्डियाले केही गरिहाल्यो मानौँ, हामीलाई फेरि नाकाबन्दीको स्थिति सिर्जना गर्यो भने त्यो बेला त्यो पारवान सन्धि त अहिलेको केही महत्त्व बुझेको छैन यहाँ चिनसँग, त्यो त त्यो बेला देखिन्छ होला नि त महत्त्व त। पहिला के भन्थे यहाँ भूकम्प आउँदाखेरि, एउटा मात्रै एयरपोर्ट, दुईटा एयरपोर्ट बनाउन नसक्ने भने यिनीहरूले, यी सबै कराएका थिए, देशभरिका जनता पनि कराएका थिए। अनि पछि उता एउटा एयरपोर्ट पोखरामा बनाएपछि दुईटा किन बनाएको यति अरब खर्च गरेर भन्छन्। हेर्नुहोस् है, हामीलाई सीमित सानो र एकदमै सङ्कुचित बनाएर राख्ने विश्वको जुन चलखेल छ त्यो चलखेलभन्दा माथि उठेर सोच्न सक्ने लिडरसिपको नेतृत्व छ। म त के भन्छु भने एमाले केपीहरूलाई बेच्नै सकेन। यिनीहरूलाई यी एमालेका भुइँफुट्टा नेताहरू केपी ओली भनेको महान राष्ट्रवादी हो भनेर आफ्नो नेतालाई भन्न सक्दैन। तपाईँलाई एउटा घर लडाउनु पर्ने छ भने कसलाई हान्ने हो? किन सबैले केपी ओलीलाई हान्छ? हान्नुको कारण के हो? अहिले सबै विदेशी दलाल पनि केपी ओलीलाई हान्छन्, यहाँका उग्र पनि केपी ओलीलाई नै हान्छन्, अनि यहाँ जातीय राज्य खोज्नेहरू पनि केपी ओलीलाई हानिरहेका छन्। यी सबैलाई सङ्गठित गर्ने शक्ति त एउटा छ नि त, त्यो त विदेशी शक्ति हो, त्यो विदेशी शक्तिले हानिरहेको हुन्छ।
र त्यो विदेशी शक्तिले घरको खम्बा लडाउन हान्न खोज्दैछ। पहिला पिलर, मेन पिलरलाई हानिसकेपछि त त्यो ढल्छ त्यो घर त। त्यसकारण नेपाललाई ढाल्नु छ भने अहिलेको स्थितिमा त्यो मेन पिलर खोजिरहेको छन् र यसले केन्द्रीकृत गरिराखेको छ देशको राष्ट्रवादलाई भनेर पनि केपी ओलीलाई धेरै खेदिएको छ। विकास गर्न सक्नु नसक्नु कुरामा म अहिले जान्ने, यो सरकारले अब के के गर्न सक्छ हेर्न बाँकी छ। अहिलेसम्म मलाई आशा लाग्दो कुरा केही पनि लागेको चाहिँ छैन, म केही पनि आशावान बनेको छैन। तर के हो भने आशा जगाउने काम चाहिँ गर्नुपर्छ। तपाईँहरू सबैले मिलेर, हामी सबैले देशका जनता सबै हामी एकजुट भएर देशमा यो निराशालाई लामो समयसम्म हामीले यहाँ रहन दिइरह्यौँ भने यो निराशामा, यो फ्रस्ट्रेसनमा कम्फर्टेबल वालाहरू खेल्छन्। अब कम्फर्टेबल वालाहरूलाई अब मानिलिउँ न, केपी ओलीसँग मोदीको भेट भयो अरे मानौँ, वार्ता के हुन्छ होला? अनि प्रचण्डसँग मोदीको भेट भयो अरे, वार्ता के हुन्छ होला? मोदीले प्रचण्डलाई भेट्ने हो भने अस्ति मैले सुनेको पनि छु, सुन्नु कति सत्य हो थाहा छैन, एक्ला एक्लै भेट गरेका थिए। जसरी डेनमार्कको, क्यानाडाको ट्रुडोलाई अमेरिकाको ट्रम्प, राष्ट्रपति ट्रम्पले अब तेरो देश यता मिलाउँ, त गभर्नर बन्नु भने जस्तो त्यस्तै भनेको थिए अरे मोदीलाई भन्ने कुरा आयो। मोदीले प्रचण्डलाई अब तपाईँ के गर्नु, यही मुख्यमन्त्री बन्नुपर्छ, नेपाललाई हामी मर्ज गरौँ इन्डिया र नेपाल भन्ने सम्मको कुरा हुनु भयो भन्ने कुरा आउँछ। अब त्यहाँ केपी ओली भएपछि त फेरि मर्ज हुँदैन, यो गाह्रो भयो। अनि कम्फर्टेबल अहिले फेरि अब कम्फर्टेबल सरकार बनाउन खोजिरहेका छन् बिचरा यिनले। अनि यी भुरे टाकुरेहरू, यी फ्रस्ट्रेसन डिप्रेसनमा गएका साना दलहरू भेला पारेका छन्। भेला पारेर अनि त्यो आफ्नो फ्रस्ट्रेसन, म नेतै हुँ है अझै पनि देशको भन्ने भ्रम सिर्जना गरिरहेका छन्। केपी ओलीको मात्रै विरोध होइन, यो राष्ट्रियतामाथिको पनि आक्रमण हो। त्यसकारण मैले चाहिँ के भन्छु भने प्रचण्ड भनेको मरिसके, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु मैले। विचार सकिएपछि प्रेत पनि त हानि नोक्सानी गर्नु पर्यो, केही गर्नु पर्यो भने त गर्छ भन्दै म आज मेरा कुराहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।